ठूला ठूला समस्याहरूबाट बच्दै र आफूलाई बचाउँदै आएकी भुन्टीमाथि अहिले भने आफ्नै श्रीमानबाट धेरै कुरामा समस्या भइरहेको छ। भुपेन्द्रले आज भुन्टीमाथि सौता हाल्ने र भुन्टीलाई नै डिभोर्स दिने सम्मका कुराहरू सोच्न थालिसकेका छन् र कुनै केटीसँग होटलमा रात पनि बिताइसकेका छन्। अब भूपेन्द्रप्रति कसरी भुन्टीले विश्वास गर्ने र भुन्टीको पेटमा हुर्किरहेको बच्चालाई कसको नाम दिने भन्ने कुरा नै भुन्टीलाई थाहा छैन। भुन्टी धेरै ठुलो अन्यायमा परिसकेकी छन्। बिचरा भुन्टीलाई किन यति धेरै हेपिरहेको छ भूपेन्द्रले? किन पेलिरहेका छन् भूपेन्द्रले? सधैँ सधैँ उसका परिवारहरू सारा लागेर भुन्टीलाई हेपिरहन्थे, तर अहिले भने भूपेन्द्र स्वयं आफै लागेर भुन्टीलाई हेपिरहेका छन्। सामान्य कुरालाई लिएर अहिले उनीहरू दुई बीचको सम्बन्ध यति बिग्रिसकेको छ कि सायदै त्यो कसैले भन्नै सक्दैन। बिचरा भुन्टी आफ्नो श्रीमानको खुसी चाहन्छन्, तर श्रीमानले भने के कहिले भुन्टीलाई खुसी दिएको देख्न पाइयो त? छैन। सधैँ तनावै तनाव मात्र दिन्छन्। कहिले केटी खेलाउँछन् त कहिले कसैकी श्रीमती लिएर हिँड्छन् त कहिले कसैको गर्लफ्रेन्डसँग हिँडिरहेका हुन्छन् भने अहिले त को को केटीसँग रातै बिताइसके। अब भुन्टीको पेटमा हुर्किँदै गरेको बच्चाले बाबा खोइ भनेर सोध्दै गर्दा कस्तो जवाफ दिन्छ होला? बिचरा भुन्टीले सधैँ सङ्घर्ष नै गरिरहेकी थिइन् र कहिले हार्न मानेकै थिइनन्, तर अब भने हार्न बाध्य बनेकी छिन्। पेटको बच्चाकै कारण अब भुन्टीले भूपेन्द्रलाई जस्तो सुकै अवस्थामा पनि स्वीकार्नु पर्ने हुन्छ। तर भूपेन्द्र भने अझै पनि भुन्टीलाई नै दोषी देखाउँदै भुन्टीलाई डिभोर्स दिने प्लानमा भने लागिरहेका। गल्ती नै नगर्दा पनि भुन्टीलाई यति ठुला ठुला सजायहरू दिइरहेका छन् भूपेन्द्रले। र श्रीमतीलाई डिभोर्स दिन्छु भन्दै घरमा पुगेका भूपेन्द्रको होस उड्ने गरी भुन्टी सोफामा बसिरहेको देखेपछि भूपेन्द्रको होस भने पक्कै उडेको छ। भूपेन्द्रलाई ठुलो आपत्ति आइलागेको छ। भूपेन्द्रले आफूले जानी जानी आफू पस्ने खाल्डो आफै खनेका हुन्। भुन्टीलाई धोका दिएर अरू कुनै केटीसँग होटलमा रात बिताएर फर्केका भूपेन्द्रको भने अब घरमा कुन हालत हुने हो भन्ने कुरा भने टुङ्गो छैन। आफ्नै श्रीमती केही समयको लागि अर्थात् सामान्य मनमुटाव भएर माइत गएको कुरालाई लिएर भूपेन्द्रले यति ठुलो कदम उठाउनु गल्ती थियो र कुनै केटीसँग होटलमा रात बिताउँदै आफ्नो सारा बिजनेसलाई चौपट बनाएर केटीको पछि लाग्नु सबैभन्दा ठुलो समस्या थियो। तर त्यसलाई नबुझेर भूपेन्द्र भने सधैँ केटीकै पछि लागिरहे। तर यता भूपेन्द्रका दाजुले भने यथार्थ कुरा थाहा पाइसकेका थिए। दिउँसै भूपेन्द्र आफ्नो गाडीमा कुनै केटीलाई लिएर अर्थात् त्यही केटीलाई लिएर मस्किँदै हिँडिरहेको देखेपछि बारम्बार फोन गरे। तर बारम्बार फोन गर्दासम्म पनि आफू साथीसँग भएको र म साथीको घरमा भएको, भोलि मात्र फर्केर आउँछु भन्ने कुरा सुन्ने बित्तिकै भूपेन्द्रका दाजुलाई भने शङ्का लागिसकेको थियो, त्यही केटीसँग होटलमा रात बिताएर बसिरहेको छ भन्ने कुरा। त्यो यथार्थ बुझिसकेपछि भुन्टीलाई फोन गरेर सबै कुरा सुनाएर आफैले ल्याएर घरमा छोडिदिएर आफू काममा निस्किएको पक्का पनि हुनुपर्छ। र भुन्टी भूपेन्द्र आउँदा भुन्टी घरमा बसिरहेको देखेपछि भूपेन्द्रको पनि होस उडेको छ। तर वास्तविक कुरा के हो भन्ने कुरा भूपेन्द्रले पनि बुझेका छैनन्। यथार्थ मैले गरेका गल्तीहरूकै कारण आज भुन्टी माइतबाट यति चाँडै फर्केर आइन् भन्ने कुरा उसलाई लागेको छैन। तर भुन्टीलाई भने सबै कुरा थाहा भइसकेको हुन्छ र भुन्टी आफू गर्भवती भएकै कारण भूपेन्द्रलाई केही पनि भन्न त भन्दिनन्, तर सारा कुरा सुनाउँछिन्, आफू गर्भवती छु, तपाईँले भने यस्तो गर्दै हिँड्ने, तपाईँलाई अलिकति पनि लाज सरम र माया प्रेम भन्ने कुरा छैन, परिवार कुन अवस्थामा छ र कस्तो तरिकाले म चलिरहेको छु भन्नेसम्म थाहा नपाउने तपाईँ जस्ता मान्छेले गर्दा नै आज दुनियाँमा पुरुष जातिको बेइज्जत भएको हो भन्दै भुन्टीले गाली गरिरहेकी हुन्छन्। सारा कुरा भन्दासम्म पनि भूपेन्द्रलाई भने कानमा बतास लागे झैँ भएको हुँदैन। आफू आफै खतरा छु, अर्थात् भुन्टी यहाँबाट गइदिएर भुन्टीले डिभोर्स गर्न मानिदिए त्यो केटीसँग म बिहे गर्छु भन्ने सोच भने भूपेन्द्रको भित्री आत्मामा लागिरहेकै छ। पराई केटीसँग होटलमा रात बिताएर फर्केका श्रीमान भूपेन्द्रलाई भुन्टीले सोधेको प्रश्नको जवाब पाएनन्। भूपेन्द्रले ठाडो शिर गरेर आफ्नो श्रीमतीलाई हेर्नसम्म सकेनन्। अझ भुन्टीले सारा कुरा बताउँदै भूपेन्द्रलाई छाँगाबाट खसे झैँ। श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो भन्छन्।
केही समय म माइत छुटेर गएँ, चित्त बुझेन भन्दैमा केही दिन बित्दा नबित्दै होटल होटल केटी लिएर रात बिताउँदै हिँड्ने तपाईँ कस्तो श्रीमान? र अर्को कुरा त तपाईँले थाहा पाउनु भएको छैन होला, म गर्भवती छु र तपाईँको बच्चा मेरो पेटमा छ भने तपाईँले एकचोटि पनि मेरो श्रीमतीसँग हरेक कुरा सेयर गर्नुपर्छ र सोच्नुपर्छ र मात्र मैले गलत कदम चाल्नुपर्छ भन्ने तपाईँलाई कहिले लागेन नि भनेपछि भुन्टीले त्यति भन्दा भूपेन्द्रको होस उडे झैँ भएको थियो। भूपेन्द्र एक बोल्नु न दुई बोल्नु भएर चुपचाप सुनेर बसिरहेका थिए र भूपेन्द्रलाई भित्रभित्रै रिस उठेर डिभोर्स दिने सोचमा आएका र त्यो केटीले उचालेकै भरमा श्रीमतीलाई डिभोर्स दिन भनेर आएका थिए भूपेन्द्र। तर पेटमा बच्चा छ र भुन्टीको अनुहार देखेपछि लथ्र्याक लुथ्रुक्क भएर गले। अब श्रीमती र छोराछोरी अर्थात् बच्चाको लागि केही न केही त गर्नुपर्छ। अब मैले गलत बाटो अपनाएर हुँदैन। मैले जे जे गर्नु गरिसकेँ, धेरैचोटि भुन्टीलाई धोका दिइसकेँ, भुन्टीसँग मैले माफी मागेर अब पुनः सुन्दर जिन्दगीको सुरुवात गर्नुपर्छ भन्ने भूपेन्द्रलाई लाग्न थाल्छ। तर उता रात बिताएर घरमा छोडेर आएकी केटीले भने भूपेन्द्रलाई बारम्बार कल भने गरिरहेकी हुन्छन्। तर भूपेन्द्रले फोन उठाउने हिम्मत गर्दैनन्। तर उसका म्यासेजहरूमा हुन्छन् कि अब पनि फोन उठाउनु भएन भने म सिधै तपाईँको घरमा आउँछु, रात मसँग बिताउने अनि घरमा गएपछि चुपचाप शान्त बस्ने, त्यति धेरै माया गर्छु भनेर विश्वास दिलाएर होटल होटल पुर्याउने मलाई, अनि घर पुगेपछि सदाको लागि भुलिदिने, न कल छ न म्यासेज नै। यतिसम्म निष्ठुरी पनि नबन्नुहोस् न हजुर भन्दै आएको म्यासेजले देख्छिन् भुन्टीले पनि। र भुन्टीलाई अझै पनि विश्वास लाग्दैन कि आफ्नो श्रीमान सुध्रिन्छ भनेर। तर के गर्नु, भूपेन्द्रको बच्चा भुन्टीको पेटमा भएपछि भुन्टीले पनि केही गर्न सक्दिनन्। बिचरा भुन्टीलाई धोका दिएर भूपेन्द्रले अर्कै केटीसँग रात बिताएर घर फर्किन्छन्। कति खुसी हुँदै अब यति राम्री केटी मेरो भाग्यमा लेखेको रहेछ, अब उसँगको मेरो जिन्दगी कति खुसीमय हुने भयो र अब म भुन्टीलाई चाँडोभन्दा चाँडो डिभोर्स दिन्छु भन्दै भूपेन्द्र तातिँदै घर पुगेका थिए। तर घर पुग्दा भुन्टी घरको सोफामा बसिरहेको देखेपछि भूपेन्द्रको होस उडेको थियो। साँच्चीकै हो या यो सपना मात्र हो भन्ने कुरा भूपेन्द्रले टुङ्गो पत्तो लाउनै सकेनन्। रातभरि होटलमा रात बिताएर आएका भूपेन्द्र आफ्नी श्रीमती भुन्टी घरभित्र देखेपछि छाँगाबाट खसे झैँ भए। हुन पनि हो, आफ्नी श्रीमतीलाई घरबाट निकालेर आफू अरू कसैसँग होटलमा रात बिताउँछ भने त्यो मान्छे त्यति राम्रो नियतको भने पक्कै होइन। त्यसमाथि पनि भूपेन्द्रका त सारा परिवारै लागेर भुन्टीलाई कहिले गरी खानै दिएका थिएनन्। भुन्टीको सधैँ विरोध र भुन्टीको सधैँ खैरो खनिरहे। तर आज भुन्टी आफू गर्भवती नभएको भए त्यो घरमा पुनः फर्केर भने पक्कै आउने थिएनन्। तर भुन्टी गर्भवती भएकै कारण आज फर्केर आउन बाध्य भइसकेपछि भुन्टी घर फर्केकी हुन्। तर यो कुरा भने भूपेन्द्रलाई थाहा छैन। अझ डिभोर्स दिन्छु भनेर हिँडेका भूपेन्द्रले भुन्टी गर्भवती छिन् भन्ने कुरा थाहा पाएपछि अझ भूपेन्द्र के हुने हुन् थाहा छैन। भूपेन्द्रले जति नै झुक्क्याए पनि, जति नै नाटक गरे पनि, जति नै केटी खेलाए पनि भगवानले पनि भुन्टीलाई साथ दिएकै होलान् सायद। अहिले भुन्टीलाई डिभोर्स दिन भनेर हिँडेका भूपेन्द्र आफ्नी श्रीमती गर्भवती भएको कुरा सुनेपछि कुन अवस्थामा आउँछन् होला र कस्तो सोच्छन् होला र त्यो केटीलाई भूपेन्द्रले कति धेरै विश्वास दिलाएर होटलमा लगेर सुताएका थिए। तर अब त्यो केटीलाई कुन मुख देखाएर त्यो केटीसँग दोहोरो बात गर्छन् होला। यतिसम्म निर्दयी पनि कोही नबनोस् कि जो श्रीमतीलाई नै धोका दिइरहेको होस्। यही भूपेन्द्र जस्तो श्रीमान कसैलाई पनि नपरोस्। होटलमा अर्कै केटीसँग रात बिताएर घर फर्किएका भूपेन्द्रको होस उडेको छ। घर फर्किँदा भुन्टी घरमा कुरेर बसिरहेको देखेपछि भुन्टीलाई डिभोर्स गर्न भनेर तातिएर हिँडेका भूपेन्द्रको भने होस उडेको हो। बिचरा भुन्टीले यतिसम्म सङ्घर्ष गरेर सदाबहार उसैको खुसी चाहँदा चाहँदै पनि आज भूपेन्द्रले अरू कुनै केटीसँग होटलमा गएर रात बिताएर आउँदा कति मन दुखेको होला भुन्टी।
भूपेन्द्रलाई बारम्बार फोन गर्दा पनि फोन नउठाउने र लोकेसन पठा भन्दासम्म पनि लोकेसन नपठाएपछि भूपेन्द्रका दाइले यथार्थ कुरा भुन्टीलाई बताएर ल्याएको हुनुपर्छ र भुन्टी त्यो घरभित्र कुरेर बसिरहेको र बाहिरबाट भूपेन्द्रका दाजुले चुक्कु लगाइदिएको हुन सक्छ। किनभने भुन्टीले सधैँ भूपेन्द्रलाई नै माया गरिरहिन्। अहिले पनि भुन्टी आफ्नो माइती घरमा भूपेन्द्रकै यादमा टोलाएर बसिरहेकी थिइन्। तर भूपेन्द्रले गरेको हरकतहरूले भने भूपेन्द्रलाई माफ गर्न लायकका भने भूपेन्द्र होइनन्। तर गर्भवती भइसकेकी भुन्टी फर्केर नआउन पनि त सक्दैनथिन्। त्यही भएर होला सायद भुन्टी फर्केर आउन बाध्य बनेकी। र भूपेन्द्रको त्यो हरकत सुनेपछि त झन् भुन्टीलाई कतिखेरै घर फर्क्यौँ जस्तो पक्का पनि भयो। किनकि भूपेन्द्रले गरेका गल्तीहरूका सजाय भने अब भुन्टीले कुन तरिकाले दिने हुन् भन्ने कुरा थाहा छैन। र भूपेन्द्रका दाजु पनि आफूले भाइलाई कहिले सुधार्न नसकेको र अब भुन्टी नै पुनः फर्केर आउनुपर्छ, नत्र यो केटाले बिजनेस त डुबायो डुबायो आफू पनि डुब्छ भन्ने कुराको विश्वास गरेरै सायद यो गरेको हुनपर्छ। रातभरि होटलमा पराई केटीसँग रात बिताएर फर्केका भूपेन्द्र भन्छन्, भूपेन्द्र सोचिरहेका हुन्छन् कि अब यति राम्री केटी मेरो भाग्यमा लेखेको रहेछ र त्यो भुन्टी जस्तीलाई डिभोर्स दिन अब मलाई कुनै दुई मतै छैन, कुनै पनि हालतमा अब म भुन्टीलाई डिभोर्स दिन्छु भन्दै घर फर्किँदै थिए। गाडीमा केही समय अगाडि बढिसकेपछि त्यो केटीलाई आफ्नो घरको अगाडि अर्थात् उसको घरको अगाडि छोडेर भूपेन्द्र हुइकेर आफ्नो घरतर्फ लागेका हुन्। घरमा पुग्दा सारा अब डराउँदै सारा दाइ र भाइसँग कुरा गर्छु र यो केटीलाई कसरी ल्याउने र भुन्टीलाई कसरी डिभोर्स दिने भन्ने बारे सोच्दै थिए। तर सोच्न पाउँदा नपाउँदै ढोका खोलेर भित्र हेर्दा भुन्टी देखेपछि भूपेन्द्रको होस उडेको हो। अब के साँच्चीकै भुन्टी फर्केर गएकै हुन् त? भुन्टीलाई रुवाएर भूपेन्द्र खुसी हुन खोजिरहेका छन्। आफ्नी श्रीमती गर्भवती भएर माइती घरमा बिजोग अवस्थामा भइरहँदा एकोहोरो टोलाउँदै घरै छोडेर यता र उता हिँडिरहँदा सम्म भूपेन्द्रलाई थाहा छैन बिचरा भुन्टीको कस्तो हालत हुने हो, टुङ्गो पत्तो छैन। बिचरा भुन्टीले आफ्नो श्रीमान र श्रीमानका परिवारलाई आफू गर्भवती भएको कुरासम्म भन्न पाएकी छैनन्। कति धेरै तनाव र चिन्ता लिएर बसेकी भुन्टीलाई अझ ठुलो तनाव हुनको लागि अर्थात् दिनको लागि होला सायद भूपेन्द्रले आफ्नो गाडीमा अरू कुनै पराई केटी लिएर हुइकिरहेको त्यो सारा कुरा देखिसकेपछि भुन्टीको कस्तो अवस्था हुन्छ होला। यदि पहिलाको बच्चा पनि भूपेन्द्रका परिवारले त्यो अवस्थामा नपुर्याइदिएको भए आज भुन्टी धेरै खुसी हुन्थिन् होला। छोराछोरीकै लागि आफूले जन्माएका सन्तानका लागि केही गरेर बस्थिन् होला। तर त्यो पनि हुन नदिएर भूपेन्द्रका सारा परिवारै लागेर भुन्टीको त्यो अवस्थामा पुर्याइदिएका थिए। र अहिले पनि अब भुन्टी पुनः गर्भवती भइसकेकी छिन्। तर उता गाउँमा भने पहिलाको बच्चा हामीले मारिदिएर मात्र हो, नत्र भुन्टीलाई अहिले नै कहाँ घरबाट निकाल्न सकिन्थ्यो र जस्ता कुराहरू गरिरहेका छन्। तर अब उनीहरूले भुन्टीको पेटमा पुनः पनि बच्चा छ भन्ने कुरा थाहा पाएपछि यिनीहरूले छोड्लान् त? कहाँ छोड्थे? यति साह्रो धेरै हरामी र कामै नलाग्ने भनेको त भूपेन्द्रका परिवार मात्रै होलान् सायद यो संसारमा। यतिसम्म पनि नगरून् कि आफ्नै नाति नातिना जन्मिँदै गर्दा खुसी हुनुपर्ने ठाउँमा दुखी हुँदै आफ्नो नाता नातिनीले संसार देख्न पाउँदा नपाउँदै संसारबाटै अलग गराइदिने ती पापी सासू र नन्दका कारण भुन्टीले पहिलाको बच्चा पनि गुमाउनु परेको थियो। र अब पनि भुन्टीलाई त्यो नगर्लान् भन्न भने सकिँदैन। तर भुन्टीले न परिवारलाई न त श्रीमानका परिवार कसैलाई नै थाहा दिएकी छिन् कि आफू गर्भवती छु भन्ने कुरा। तर यता भूपेन्द्र भने आफू अर्कै केटीलाई गाडीमा लिएर हुइकिरहेका छन्। आखिर त्यो केटी को हो र किन लिएर हिँडिरहेका छन् भन्ने कुरा कसैलाई थाहा छैन।